यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक सर्वोच्चको प्राङ्गणमा प्रहरी र वकिल बीच ठोकाठोक, 3 जना वकिल घाइते, हस्पिटलमा भर्ना। आगामी निर्वाचनमा नेकपा माओवादी केन्द्र पहिलो दल बन्ने प्रचण्डको दाबी। राजनीतिक समन्वय समिति भूमिगत गहिरोको अर्को रूप। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भित्री सेटिङ यस्तो। अधिवक्ता नारायण बिडारी राजनीतिक संयन्त्र गठबन्धनलाई टिकाउन टुटाउन। नेकपा एमाले प्रधान न्यायाधीशको राजीनामा मागेको छैन, महाअभियोगको प्रस्ताव पनि ल्याउँदैन खगराज अधिकारी। न्यायपालिकाभित्र देखिएको समस्याको समाधान न्यायपालिकाभित्रबाटै खोज्नुपर्छ नेकपा एमाले। प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको विरोधमा वकिलहरूले प्रदर्शन, प्रहरीले भट्टाभट लाठीचार्ज गर्यो। पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरुद्ध विप्लवले 30 गते नेपाल बन्द गर्ने। देउबा सरकारमा हलचल, प्रधान न्यायाधीश बिचौलियाका नायकै हुन्, भोलिबाटै गेटमै प्रदर्शन गर्छौं। र प्रहरीको हस्तक्षेपको विरोधमा शुक्रबार बारले सर्वोच्चका सम्पूर्ण इजलास बहिष्कार गर्ने चेतावनी। प्रदेश 1 कर्णाली र सुदूरपश्चिमका प्रदेश प्रमुखले लिए शपथ ग्रहण। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी फेरि पहिलो पार्टी बन्ने दावी गरेका छन्। आज बिहिबार डोल्पा सदरमुकाम दुनैमा कार्यकर्ता भेटघाटमा प्रचण्डले अब थोरै कसरत गरे आउने निर्वाचनमा पहिलो पार्टी हुनेमा ढुक्क हुन भन्दै जनतासम्म पुग्ने कार्यकर्तालाई निर्देशन दिएका छन्। उपल्लो डोल्पा पुगेका अध्यक्ष प्रचण्डले डोल्पामा विकास अपरिहार्य रहेको र त्यो कुरा माओवादीले मात्रै बुझेको दावी गरेका छन्। शान्ति प्रक्रियामा आए लगत्तै माओवादीले पहिलो दल भएको भन्दै अब आउने निर्वाचनमा गठबन्धनकै सरकारले निर्वाचनमा समेत गठबन्धन गरेर ओली प्रवृत्तिलाई हरुवा गर्ने बताएका छन्। अर्थमन्त्री जनार्दन शर्माले डोल्पाको विकासमा आफूले जति पनि बजेट व्यवस्था गर्ने बताएका छन्। डोल्पाका जनताका सबै समस्या हल गर्न तयार रहेको र चीनको तिब्बतको क्याटो नाका हुँदै बाँकेको जमुनाहसम्म सडक निर्माण गरी सोमा सुक्सा बन्दरगाह निर्माण गर्ने लक्ष्य रहेको शर्माले बताएका छन्। अध्यक्ष प्रचण्ड, कर्णाली प्रदेश इन्चार्ज शक्ति बस्नेत, अर्थमन्त्री जनार्दन शर्मा र पूर्व शान्ति मन्त्री सत्य पहाडी माथिल्लो डोल्पामा पुगेर बुधबार सदरमुकाम दुनै पुगेका हुन्। डोल्पा पुगेको माओवादी सबै नेताहरूले जिल्लामा सशक्त रूपमा लाग्न र माओवादी पार्टी बलियो बनाउन समेत आग्रह गरेका छन्। दुई दिनको डोल्पा भ्रमण सकेर प्रचण्डको टोली आजै काठमाडौँ फर्किएको छ। छार्का ताङसोङ गाउँपालिकाका अध्यक्ष सेनाङ गुरुङ सहित दुईवटा वडा अध्यक्ष माओवादी केन्द्रमा प्रवेश गरेका छन्। उनीहरू नेकपा एमालेबाट माओवादी केन्द्रमा प्रवेश गरेका हुन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापाले आफ्ना पूर्व उपाध्यक्ष वामदेव गौतम नेकपा माओवादी केन्द्रमा प्रवेश गर्न लागेको बताएका छन्। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक एवं राष्ट्रिय सभा सदस्य गौतमले बुधबार अमेरिकालाई अमेरिकी मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC फिर्ता लान आग्रह गर्दै विज्ञप्ति निकालेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रिय थापाले गौतमलाई माओवादी केन्द्रमा जान लागेको बताएका हुन्। एमाले अध्यक्ष ओलीसँगको झगडापछि माधव नेपालले अलग्गै पार्टी नेकपा एकीकृत समाजवादी गठन गरेपछि वामदेव गौतमले एमाले परित्याग घोषणा गरेका थिए। अहिले उनी औपचारिक रूपमा कुनै पनि पार्टीतिर आबद्ध छैनन्। बिना हैसियत फिर्ता लिन यसरी वक्तव्य दिनु माओवादी प्रवेशको बहानाबाजी त होइन, थापाले बिहिबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्। लाउरे भन्दा गुन्टा अघि भने जस्तो यस्तै होला। वामदेव गौतम अब स्वत माओवादी बन्ने भएका छन्। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बहिर्गमन बनेको 5 दलीय गठबन्धनमा अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को राष्ट्रिय सहमति खोजी सुरु गरेको छ। गठबन्धनमा सामेल भएका दलहरूको कुरा नमिलेको बेलामा दलहरूबीच एमसीसी बारे राष्ट्रिय सहमतिको खोजी सुरु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकालाई पत्र पठाएपछि एमसीसीको बहस चुलिएको छ। प्रधानमन्त्री देउबाले प्रचण्ड र आफ्नो हस्ताक्षर सहितको पत्र अमेरिकालाई पठाएको सार्वजनिक रूपमा अभिव्यक्ति दिएपछि विवाद छेडिएको छ। तर प्रचण्डले एमसीसी पास गर्ने भनेर कुनै पत्र नपठाएको दावी गरेका छन्। एमसीसीलाई लिएर गठबन्धनमा सामेल रहेका नेपाली काङ्ग्रेसभित्र एमसीसी बारे खासै विवाद नभए पनि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी जसपामा तीव्र विवाद देखिएको छ। यस्तै गठबन्धनमै रहेको राष्ट्रिय जनमोर्चा भने एमसीसी विरुद्ध सडक आन्दोलनमै उत्रिसकेको छ। त्यसो त जनता समाजवादी पार्टी जसपाको संघीय परिषद अध्यक्ष डाबाब्रह्म भट्टराईले एमसीसी संसदबाट पास गर्न ढिलाइ गर्न नहुने अभिव्यक्ति दिएका छन्। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा पनि एमसीसीको चर्को विवाद चलेको छ। आफू सत्तामा हुँदा एमसीसी पास गर्न हत्या गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अहिले पर्ख र हेरको अवस्थामा छन्। तर एमालेकै उपाध्यक्ष भीम रावल भने कुनै हालतमा पनि एमसीसी संसदबाट अगाडि बढाउन नहुने पक्षमा अडिग रहेका छन्। गठबन्धनभित्र विवादमा रहेको एमसीसी संसदमा विचाराधीन छ। यससँगै पूर्व सभामुख कृष्णबहादुर महराले अगाडि नबढाएको एमसीसी अहिले सभामुख अग्निप्रसाद सापकोटाको हातमा पुगेको छ। तर सभामुख सापकोटाले पनि एमसीसीको विपक्षमा देखिएका छन्। नेपालमा एमसीसी सम्झौता काङ्ग्रेस नेतृत्वको तत्कालीन सरकारको पालामा भएको थियो। तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र कार्कीले 2074 भदौ 29 गते एमसीसी सम्झौतामा हस्ताक्षर गरेका हुन्। 2076 असार 30 गते अर्थ मन्त्रालयले सम्झौता अनुमोदनका लागि संसदमा दर्ता गरेको थियो। अमेरिकाले एमसीसी सम्झौता अनुमोदनका लागि नेपाल सरकारलाई सन् 2018 अक्टोबरमा पत्र नै पठाएको हो। दर्शकवृन्द, त्यसैगरी कैलालीको टिकापुर नगरपालिका 1 स्थित सिद्धार्थ होटल नजिकै लम्की चुहा नगरपालिका 1 का भूपेन्द्र बडुवालको हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेका 8 जनाको नाम सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा लम्कीचुहा नगरपालिका चिसापानी बस्ने 24 वर्षीय महेश राउल, सोही ठाउँ बस्ने 20 वर्षीय आर्यन देवकोटा, सोही ठाउँ बस्ने 20 वर्षीय धीरज शाही, लम्कीचुहा नगरपालिका 1 बस्ने 22 वर्षीय कपिल श्रेष्ठ तथा सोही ठाउँ बस्ने 18 वर्षीय किशोर, टिकापुर नगरपालिका 1 बस्ने 23 वर्षीय प्रवीण रिमाल, टिकापुर नगरपालिका 1 बस्ने 21 वर्षीय रोहित आले र सोही ठाउँ बस्ने 26 वर्षीय मोहन शाह रहेका छन्। प्रहरीले सङ्गम होटलमा आक्रमण हुन थालेपछि होटलका सञ्चालक र उनकी पत्नीलाई उनीहरूको सुरक्षाका लागि नियन्त्रणमा लिएको जनाएको छ। घटनास्थलमा सुप्रप 01008 प 5565 नम्बरको स्कुटर र सुपर 01008 प 1072 नम्बरको मोटरसाइकल प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले हत्यामा प्रयोग भएको खुकुरी पनि बरामद गरेको छ। घटनामा संलग्न अन्यको खोजी गर्नुको साथै यस सम्बन्धमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको हो। मंगलबार साँझ धारिलो हतियार प्रहार गरी हत्या गरेको अभियोगमा आठजनालाई प्रहरीले पक्राउ गरेको प्रहरी अनुसन्धानले बताएको छ। बडुवाल हत्याको विरोधमा दिनभर प्रदर्शन उत्रिएका स्थानीयले नेपाली सेनाको गाडी समेत तोडफोड गरेका छन्। तालिमका लागि जुम्लाबाट महेन्द्रनगर जाँदै गरेको सेनाको गाडीमाथि प्रदर्शनकारीले कैलालीको लम्कीमा ढुङ्गा प्रहार गरी तोडफोड गरेका हुन्। प्रदर्शनकारीले सेनाको गाडीमा ढुङ्गा प्रहार गरी अगाडिको सिसा फुटाएको बताइएको छ। बडुवालको हत्यापछि उनका आफन्त तथा स्थानीयले बुधबार दिनभर पूर्व पश्चिम राजमार्ग अवरोध गरी प्रदर्शन गरेका हुन्। अवरोध हटाउन र हत्या विरुद्ध जारी आन्दोलन साम्य पार्न प्रहरीले असुर ग्यास समेत प्रहार गरेको छ। जिल्लाको लम्कीमा युवक भूपेन्द्र बडुवालको हत्यामा संलग्न तत्काल पक्राउ गरी कारबाहीको माग गर्दै बुधबार बिहानदेखि स्थानीयवासीहरूले राजमार्ग अवरोध गरेका हुन्। त्यसैगरी यता भने प्रधान न्यायाधीश चोले र शमशेर राणाको भूमिकालाई लिएर आन्दोलित कानुन व्यवसायी र प्रहरीबीच भाँडभैलो भएको छ। कानुन व्यवसायीको आन्दोलनमा प्रहरीले हस्तक्षेप गर्न खोजेपछि अदालत परिसरमा ठोकाठोक भएको हो। प्रधान न्यायाधीश जबराको भूमिकालाई लिएर न्यायाधीशहरू चरणबद्ध आन्दोलनमा रहेका छन्। न्यायाधीशहरूको आन्दोलन बीच प्रधान न्यायाधीश आज सबै खाले मुद्दाको पेशी तोकेका छन्। आजका लागि सर्वोच्च अदालतमा 9 इजलास तोकिएको थियो, जसमा प्रधान न्यायाधीश जबराको एकल इजलास सहित 3 एकल इजलास, 1 पूर्ण इजलास र 5 संयुक्त इजलास तोकिएको थियो। आजका लागि 177 मुद्दाको पेशी तोकिएको हो। नेपाल बार एसोसिएसनले भने आज पनि प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै धरना दिइरहेको थियो। प्रधान न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा नहेर्ने निर्णय गरेका थिए। यसबीच प्रहरी र वकिलबीच हानाहान भएको हो।